Hello guys, welcome back to my channel. फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत गर्दछु। स्वागत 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 गर्दछु। सबैजनालाई ह्याप्पी मकर सङ्क्रान्ति। हजुरहरू सबैको दिन शुभ बितोस् भन्ने चाहन्छु। सो त्यही भएर चाहिँ आज हाम्रो पनि दिन शुभ बनाउनको लागि चाहिँ, एकदम राम्रो बनाउनको लागि चाहिँ हामी चाहिँ आज मूल घर, हाम्रो यो मूल घर होइन, यता सिजुवा कादुपाडा को कोलाई थाहा छ होइन, अनि त्यहाँ जान लागिरहेको छौँ मूल घर। अनि सुरुमा मूल घर गएर अनि त्यहाँदेखि यता बेलुका चाहिँ मामलामा खाना खान बोलाउनु भएको छ, अनि त्यहाँ जान्छौँ। अहिले चाहिँ सबै काम सकियो अरे, नुहाइ धुवाइ गरियो अरे, अब चाहिँ रेडी भएर अब हामी चाहिँ जान्छौँ है। सो गाइज, म चाहिँ ओभरअल रेडी भइसकेँ होइन। आज कुर्ता लगाइदिएको मैले। खासमा चाहिँ मसँग कुर्ता यति धेरै छ होइन, म कन्फ्युज भइरहेको थिएँ क्या के लगाऊँ के लगाऊँ भनेर, तर this is my one of my favourite kurta. म चाहिँ रेडी भइसकेँ होइन। अनि कुर्ता लगाएपछि टिका लाउनु is very compulsory होइन। अहिलेको टिकाहरू पनि कस्तो गमै हुँदैन भने कि मलाई त यो टिका यस्तो मनपर्छ है, आफूले आयो आफूले कस्तो अलिकति राम्रो फिल भयो जस्तो हुन्छ क्या। यो टिका चाहिँ कुर्ता लगाएको बेला त इन्कम्प्लिट लुकै बनाउँछ, यसले चाहिँ कम्प्लिट लुक बनाउँछ भन्ने खोजेँ मैले होइन, ओभरअल कम्प्लिट बनाउँछ क्या। किन हो मलाई त एकदमै मनपर्छ यो पत्थरवाला टिका होइन। मलाई त्यो कालो टिका चाहिँ किन हो मलाई सुहाउँदैन पनि कि, अनि मलाई मन पनि पर्दैन क्या त्यो कालो टिका। यो टिका चाहिँ मलाई एकदमै मनपर्छ। म कुर्ता लगाएको बेला त म यो टिका त लाउँछु नै। आजको तल्लो घर जानको लागि प्याक स्याक सबै गरिसक्यो, सब्जीहरू लान ओर्न सबै थोक। आयो खोइ छिटो लु टिका लगाइदिनु। अब आज मकर सङ्क्रान्तिको टिका त लाउनु पर्यो। सर सर सारङकोटको सिरेतो बाँध्नु पर्थ्यो होला, कस्तो गिलो गिलो बनाउनु भयो क्या।
अलिक टिका टाउको। सुख शान्ति होस्, छेको भनेको कुरा पुगोस्, राम्रो होस्, राम्रो बुद्धि आओस्।
कस्तो राम्रो बुद्धि आओस् भन्नु हो,
अझै आओस् न।
सो गाइज, हामी चाहिँ रेडी भइसक्यौँ होइन, अब हामी जान लागेको। आया हजुर पर्दैन। सो गाइज, अहिले चाहिँ हामी निस्केको होइन, भिडियो बनाएको थाहा पाउँ भने मार्नुहुन्छ, छिटो निस्क्यो भन्दै हुन्छ। गएको बाई, म वहीँ गएर भेट्छु है त। गाइज, हामी भर्खर भर्खरै आइपुगिसक्यौँ है। यहाँको वातावरण हामी त हात अरारेर मेरो केही पनि छैन। बाटो देख्नुभयो कि भएन? बाटो देख्नुभयो कि भएन? म त अलमलेर म बाटै नदेखेको भने कस्तो चिसो। आज हामी आउँछौँ भनेर यस्तो चिसो हुस्से लागेको हो कि यो के हो? जाडो। अह उता त घाम लागिरहेछ, यता त पुरै हुस्से पुरै हुस्से हुस्से। रोटी
हाल्दा हुने रहेछ।
ए खोइ कता रोटी पकाउनु भएको आज? मैले भनेर पकाउनु भएको कि क्या हो अजीले? नातिनीले रोटी खान्छु भन्दै थिएँ, त्यही भएर पकाएको भनेर।
उसले बनाइदिएको छ भन्ने।
ओहो रोटी पाक्दो रहेछ यहाँ चाहिँ।
रोटी पकाएर आउँदै आमालाई त्यसै बुढी हुनुभएछ। रोटी
तर चाहिँ खुब आउँछ होला, राम्रो बनाइरहनु भएको छ त अनि।
अरिगातो खाउँछु भनेर त अनि मेरै हातले बनाउनु परेन।
अँ हो त अनि।
सुजी चाहिँ हाल्नु अरे कि सुजीले गर्दा चाहिँ रोटी साह्रो पनि हुँदैन अरे।
ल हात यस्तो ठिटिरहेछ, यस्तो ठिटिरहेछ।
अँ त्यसै भनेको मैले सुनेको।
ओइ के छ हालखबर तिमीहरूको?
त्यस्तो छैन त हौ उहाँ त।
गाइज म त आज घाम लाग्छ यहाँ भनेर है यताको वातावरण हजुरहरूलाई देखाइदिउँ मेरो होइन। यो चाहिँ हाम्रो घर, यो चाहिँ पछाडिबाट हो है, हुन चाहिँ अगाडिबाट देखाएको छुइनँ मैले। हुस्से लागेर खपिन सक्नु छैन, यस्तो जाडो। यहाँ हेर्नु न पुरै हुस्से। कति यो के भन्छ यो पालिको जाडोको यो मैले देखेको हुस्से नभए यस्तो हुस्से लागेको थिएन उलाबारीतिर त। उता रतुवा, यो चाहिँ रतुवामाई पर्छ, रतुवामाई।
यो ठिक्क यो के भन्छ शान्ति चोक भन्छ यता चोक, यो यहाँको मेन चोकलाई। अनि एकदमै जाडो गाइस, हेर्नु न, म त हात हिँडेर खपिन सक्दैन, सक्स पनि नलाग्यो, फेरि ग्लोभ्स पनि लाउनु बिर्सेको। अब उताको जस्तै घामै होला भन्ने थियो पुरै। अब तातो तातो रोटी खाने होइन आज त। अनि अब उता त आगो ताप्नु पाइँदैन, अब आगो तापेर बस्ने। यहाँ हेर्नु न, यहाँ त हाम्रो घरमा यस्तो यस्तो मनेहरू, यो बाख्राहरू छ। हेलो सबैजनालाई, welcome to my vlog. तिमीहरूलाई होइन के छ तिमीहरूको हालखबर? ठिक छ होइन? के सुन्नु आएको अब? ढोक गरेको ल भाग्यमानी हुनु। मेरो भ्लगमा आउनु खोज्दैछस् त? ए भाग्छ पो त हौ के? आयो हेरिराख हेरिराख मलाई गाइस, मलाई राम्री देखेर होला यिनीहरूले हेरिआएर रहेछ। यहाँ चाहिँ एउटा मात्रै गाई रहेछ है। यो चाहिँ मटर हो है गाइस। तपाईँ यो चाहिँ यहाँ त पुरै छाटेछ। यो चाहिँ मटर हो कि यो ए कस्तो हजुरहरूलाई थाहा छ होइन, र पनि अब अनि यो मटरमा हामी पहिला सानोमा यस्तो नुहाउँथ्यौँ यहाँनिर, जहिले मटर खोलेर टक्क नुहाउने, यति मजा आउँथ्यो। ओहो सबै धानहरू सुकाएको रहेछ के अब यो सबै शीतले भिजी त हाल्यो। उफ, जस चिसो चिसो मौसममा के हेर्नु भएको हजुरले चाहिँ खाँदै हुनुहुन्छ? चिसो लागे जस्तो छ। के छ तिम्रो हालखबर? Welcome to my vlog. तिमीलाई स्वागत छ मेरो भ्लगमा। केही भन्छौ? भन न, हेलो भनिदेऊ न, हेलो भन न, कर हेलो भन। भन्दैन गाइस, म यो धेरै पछि आएर रिसायो कि क्या हो मसँग, त्यस्तो छ क्या र। अब आगो ताप्ने ल। यति चाहिँ आउँछ है अब हामीलाई, अरू केही नआए पनि रोटी सेलरोटी बनाउन चाहिँ आउँछ।
तेरो बाजे
तेरो बाजे।
यो गोलो रोटी चाहिँ तपाईँले बनाउनु भएको हो कि के हो? ठिक छ त्यसो।
आमाले त हाम्रो अजिर बुवाको रोटी भन्छ यहाँ। यो काँडे चुरो चुरो हो यो। काँडे चुरो चुरो के अरे चुरा हो।
काँडे चुरो भन्ने।
अन्त होइन
त्यहाँ माथि नि तिन ठाउँ हात भाँचिएको छ।
खै
यो यसरी मुठीले पर्दैन, यस्तो हुन्छ।
काँडे चुरा होइन।
कहाँ के भएको?
अनि यहाँ पनि भाँचिएको, यो औँला भाँचिएको, यहाँ पनि भाँचियो, तिन ठाउँ भाँचिएको छ।
ए
बाटो त केही देखिँदैन नि हौ, धन्न म त डरले मरिहालेँ। तेरो बाबालाई गाडीमा आउनु भन्नु।
के गर्थ्यो यो?
भिडियो बनाएको के भन्न चाहनुहुन्छ?
यस्तो झत्ते लुगामा भिडियो बनाएर कस्तो हुन्छ नि त्यो?
यस्तोमा झन् राम्रो निक्लिन्छ।
अनि अब यस्तै त हो त, अनि कस्तो झत्ते हौ।
बादल चाउरे।
भयो।
केही भन्न चाहनुहुन्छ मलाई?
अँ
के भन्न चाहनुहुन्छ मलाई?
के भन्छ अब मेरो नातिनी भन्छ नि, के भन्छ?
मेरो नातिनी आई खुसी लाग्यो भन्नु।
खुसी लाग्यो भने।
अनि आज ब्रोइलर कि लोकल कुखुरा?
ब्रोइलर पनि छ, खसी पनि छ, दुइटै छ।
ठिक छ त्यसो भए।
अनि बुवा चाहिँ, बाबा चाहिँ
अब एकछिनमा आउने अरे।
कहाँ?
जाडो त एकदम जाडो। कस्तो राम्रो राम्रो फुल फुलिरहेको रहेछ हेर्नु त। यो फुल र म फुलमा केही कमी छ, मतलब भिन्नता केही छ छैन नि होइन? म त्यही सुन्न चाहेको थिएँ। एउटा फुल टिपिदिनु पर्यो, मार्नुहुन्छ होला अहिले। लाखा शिरफुल फुलेर लुखा त ओहो यति भएपछि बलिहाल्यो टक्क कुर्ता अनि पिङ्क होइन। हाम्रोतिर चाहिँ होइन बाटो बनिँदै रहेछ यहाँनिर एकदम। यहाँ के पिच रोड बनिन आँटेको हो? ए तपाईँ युट्युब चलाउनुहुन्छ कि हुन्न? चलाउनुहुन्न? चलाउनुहुन्छ? सब्सक्राइब गर्नु ल मेरो च्यानल।
सिमरन श्रेष्ठ भन्ने छ त्यहाँ, सब्सक्राइब गरिहाल्ने। अब एकदम यहाँ बाटो बनिँदो रहेछ है गाइस। बिस्तारै बिस्तारै हाम्रो गाउँ पनि प्रगति चाहिँ हुँदैछ है। पहिला त है यसो उसो गर्न पनि उहाँ पर चोक जानुपर्छ, अहिले पनि चोकै जानुपर्छ होइन, तर अरू बेला जतिको चाहिँ खासै उयो चाहिँ छैन, मतलब दोकान सोकान हुन्छ नि सबै थोक पाउने चाहिँ छैन, तर सानोतिनो किराना पसलहरू छ। अझै पनि कति सामानहरू उतैबाट ल्याउनु पर्ने हुन्छ क्या, महँगो छ होइन। अब उहाँहरूले पनि वहाँबाट ल्याउनु, पसलेहरूले पनि वहाँबाट ल्याउनु पर्छ होला, महँगै हुन्छ होला उहाँहरूलाई पनि, तर जस वहीँबाट ल्याउनु पर्छ। यहाँनिर खासै उहाँ कि चोकै जानुपर्छ होइन। अब यहाँनिर निनी र अजय मात्रै हुनुहुन्छ, त्यही भएर। हजुर टिका लाउन, ओके हजुरले टिका लगाइदिनु यसो यस्तै छ। अनि बिस्तारै प्रगति हुँदैछ होइन, हुनु पर्यो, अब नभएर भएन। अच्छा मेरो पुन्टु यहाँ बसिरहेको छिन्, मेरो मायालु। मेरो चाहिँ माघे सङ्क्रान्ति सुरु भयो है। यहाँ चिया छ होइन, रोटी छ, अलिकति अचार छ, अनि अरू के के छ, यो के तरुल हो थाहा छैन, यो पनि के तरुल हो, मलाई घर तरुल के के तरुल होला। ल अब चट्ट बसेर खाने। टेस्ट गरौँ है त सुरुमा यो अचार। मिठो भएछ। हाम्रो निनीले अचार चाहिँ मिठो बनाउनुहुन्छ है। सेलरोटी म सेलरोटी एउटा दुइटा बाहेक धेरै खान सक्दिनँ है, सक्दै सक्दिनँ, अमुल भएर आउँछ है भने। तिलको लड्डुहरू खासै मन पर्दैन। यो बोक्रा कहिले तासेर सक्नु होला नि, यतै खाइदिँदा नि हुन्छ होला। मिठो। हजुरहरूकोमा के के बन्यो गाइस कमेन्ट गर्नुहोस् है माघे सङ्क्रान्तिको दिन। त्यही त होला नि होइन, तिलको लड्डु अनि तरुलहरू। कस्तो भयो हजुरहरूको माघे सङ्क्रान्ति, कस्तो हुँदैछ होइन? फाइनली गाइस घाम लाग्यो है हाम्रोतिर चाहिँ आज। बल्ल घाम लाग्यो। यो चाहिँ हाम्रो घर पछाडिको खेतबारीहरू हो, यहाँनिर सबै सब्जीहरू रोप्नु भएको छ होइन। सरी यहाँ उता मकैहरू, त्यो सबै खेतबारी एकदम। अब चाहिँ आनन्द आइरहेछ ताप्न, घाम ताप्न बसेर। छिटो हिँड्नु न, तपाईँलाई कसले खाना भात पकाउँछ भनेर यहाँ गाउँ डुलिराख्नु भएको त, छिटो हिँड्नु। जेठानी देउरानी भएर त अब गाउँ कसले के गर्दैछ कसले कसो गर्छ गाउँ डुली पो हिँड्नु हुँदो रहेछ त। मेरो कस्तो के हुने अनुहार छ भन्नु ल?
हिरोनी हुने अनुहार छ।
मलाई हिरोनी हुँदा सुहाउँछ?
सुहाउँछ। पक्कै।
म त्यस्तै राम्री छु र ठुलो बाबा।
अनुहार परेकी छौ, धकेली छौ।
हो। अनि अरू केही?
अरू शिरसोको राम्रो छ, हँसिली छौ, राम्रो छ।
यहाँ सुन्नु है, यहाँ मेरो प्रशंसा हुँदैछ मामु। मम्मीलाई फेरि मेरो प्रशंसा पच्दैन क्या खासै। गाइज यो चाहिँ हाम्रो थकाली सेट हो होइन, झर्के थालमा, यसलाई के थाल भन्छ? स्टिलको थालमा थकाली सेट, यता दाल, यता मासु, यता चिप्स, यता दुईटा अन्डा, यता मामुहरूको। हाम्रो चाहिँ थकाली सेट रेडी भएर हामी चाहिँ यहाँ एकदम दामी रेस्टुरेन्टमा बसेर
दामी छ।
5 स्टार होटलमा थकाली सेट। आमाको
दक्षिण फर्केको रहेछ
बियर पनि ल्याउनु पर्छ फेरि यहाँ।
नेवारले कहीँ बियर खान्छ, लोकल पो खान्छ त अहिले। अब चाहिँ हामी एकछिन गाउँ डुल्नु गएको होइन, घर बस्दा बस्दा वाक्य लाग्यो, खानासाना खायो अरे। हामी चाहिँ एकछिन अब गाउँ डुल्ने।
हेलो, हाई भनिदिनु न यहाँ मेरो भिडियोमा, मेरो भ्लगमा। मेरो युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु न। सिमरन श्रेष्ठ भनेर सर्च गर्नु कि, अनि सब्सक्राइब गरिदिनु ल। अनि भिडियोमा कमेन्टहरू पनि हानिदिनु ल। अब हाम्रो यहाँ घर छेउमै सन्ध्या बस्ती म्याम हुनुहुन्छ नि त, अनि उहाँ म्यामकोमा जाने भनेको, हुनुहुन्छ कि हुनुहुँदैन। अघि म्यासेज गर्दा त घरमै छु भन्दै हुनुहुन्थ्यो, अब हुनुहुन्छ होला सायद। यहाँ बाटो बनेर खत्तम भइरहेको रहेछ। कहाँ जानुभएको तपाईँहरू चाहिँ?
दोकान।
ए यही हो है गाई साथीहरू, हामीहरू चाहिँ गाउँ होइन रत्तमाईको। यो ठाउँलाई ठ्याक्कै कुन ठाउँ भन्छ मामु?
खै उलुकुटु
उलुकुटु
कादुपाडा
कादुपाडा मङ्गलबारे चोक। तपाईँहरू त के मर्निङ वाक हिँड्ने जस्तो टुई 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 हिँड्नुहुन्छ त। कान्नै जानुपर्ने हतार भयो साथीको। आयो ओहो, ठिक्क घाम पनि कस्तो ठिक्क लागिरहेछ, मौसमले कस्तो राम्रो भइरहेछ। के अरे के चाहिँ तोरीहरू? अनि हाम्रो घर पछाडिको तोरी त अनि सबै उयो के भन्छ मरिसकेको जस्तो छ त अनि। ए यो यसलाई चाहिँ पाकेको भन्छ। ए के थाहा त अब सहरमा बस्नेहरूलाई भनेर क्या। अरूको घर आएर यो लानुपर्छ त्यो लानुपर्छ भनेर लाज सरम नलाग्ने हो। यस्तो यस्तो चाहिँ मामु झुन्डाउन मिल्दैन हाम्रो घरमा।
मिल्छ त, झुन्ड्याउनु त झुन्डिन्छ।
अनि झुन्ड्याउन कस्तो राम्रो देखिन्छ नि। कहाँ झुन्ड्याउनु फेरि यो चाहिँ मामु? फुलहरू चाहिँ राम्रो राम्रो रोप्नु भएको रहेछ सन्ध्या म्यामले। येल्लो रेड है एकदम
तर छ सानो
छिटिक्क परेको छ।
टपक्क परेको।
सोधेर मात्रै टिप्नु न, हाम्रो मामुलाई चाहिँ फुल कति चाहिएको हो, कति चाहियो। मलाई त यस्तो फुलसुलमा इन्ट्रेस्ट लाग्दैन,
ठुलो मोमो जान आँटिसक्यो
वाक्क लाग्छ। अनि के भयो त, एउटै ठाउँ जाने होइन, भिन्दा भिन्दै ठाउँ जाने हो होइन, के भयो त, जानुहोस्। अब हामी बिस्तारै जाने नि, खाना पकाउनु पर्दैन, आनन्दले जाने, यसरी ढल्किने, भात पकाइहाल्छन्। पर्खी कि पर्खी भने चाहिँ ऊ त्यहाँ व्रतबन्ध रहेछ कि, ऊ त्यहाँ नजाऊ कि नजाऊ नजाऊ नि, त्यहाँ फेरि पर्ख कि पर्ख बस्छन्।
गएको त छैन त, सबैजना गइसके।
अनि अस्ति म्याम म घर आएको व्रतबन्धमा पुगेर हेर त लु, पछि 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 के त्यो पछि पछि बडीगार्ड हो कि क्या हो, दुई दुईवटा बडीगार्ड पछि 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 लिएर, बाफ्रे बाफ। के आली आली आउनु भएछ? म त ए उतैबाट आउने होला भनेर टाइम लाग्छ। निन्द्या हो भगवान, ल आउँछ नि त्यो आफै। अमो ए बाप्रे बाफ, निन्द्या
फाडिहाल्थ्यो सबै। हेर न, खै कहाँ थियो? त्यहाँ कहीँ हेर्न छैन, उताबाट आउँथ्यो,
ए उहीँ अब अल्मलिनु थाल अब।
उताबाट आउँथ्यो।
ए के गर्न आएको त चाहिँ? के गर्न आएको?
चलाइदियो भने त्यसले त
आइ ए चार्दो रहेछ।
दुई खुट्टा टेकेर टाउकोमा पुग्छ, धेर चलाउनु हुँदैन त्यसलाई।
ए हो, खुट्टा धु, खुट्टा धु, खुट्टा धु, छिटो खुट्टा धु, यहाँलाई छिटो खुट्टा धुने त यसलाई त यसरी यसरी, खोइ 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 खोइ, छोड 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 छोड, ए अर्को खुट्टा।
कोपी ल्याएको
निन्द्या यहाँ आइज, यहाँ हेर्न, यहाँ यहाँ को छ यहाँ हेर्न छिटो, यहाँ आइज न।
ए मान्छेलाई उ त्यो
मलाई त त्यसै पनि गुलियो मन पर्दैन, मेजबान गरेर खपिन सक्नु पो छैन त।
तिमीको छैन, यत्रो यत्रो छ।
फुटाउँछ अहिले फेरि त्यसले।
हिजो राति 10 बजे बनाएको त
अँ फुट्यो डल्ले गरेर चाहिँ मेरो मस्कारा।
त्यो उयो चाहिँ।
ल माया पठाइदेऊ, माया गरेर पठाइदेऊ छिटो। माया नु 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 ल हौ ल हौ। त्योभन्दा राम्रो तपाईँलाई के हुनु पर्यो? त्यसै तपाईँलाई हेर्नुभएको छ त भेनाले।
त्यही त, राम्रै राम्री छु होइन र है।
राम्रो राम्रो। 6 गते, 6 गते आइतबार हो त।
आइतबार हो छ गते। यहाँबाट हिँड्ने बेलामा अथवा दोकान यहाँ मलाई गर्दाखेरि त बिहानै गर्नु पर्यो।
मलाई कतिखेर 11 बजेभित्र गर्नु, म घरमै हुन्छु,
के को डिस्कस हो यो?
फर्सीको बिरुवा।
आमामा, कसकोमा छ फर्सीको बिरुवा चाहिँ?
ल्याइदिनु। हाम्रोमा क्या आउँदा नि यति यति मुना आइरहेछ त, कति छ यो ठुल्ठुलो फर्सीको किनेर ल्याएको पाकेको फर्सी फालेको हुन्छ नि गुदी, त्यहीँबाट फलेको।
ए ए ए ए लु अब जानुपर्छ हामी गाउँदेखि गुड बाई गुड बाई हुनुपर्छ।
कुखुरा उयो हेर्दैन
कहाँ गएँ? आमा कत्रो कत्रो यादै गरेको थिइनँ मैले।
धनियाँ लानु न। कुखुरा खाँदैन कहिले खान्छ?
आमामामामामा, लु सन्ध्या म्याम प्रगति त धेरै भइसकेछ त यहाँ गाउँमा त।
गिरिराज होला।
मामा हाम्रो चाहिँ हुँदैन त्यस्तो मामालामा यस्तो कुखुरा कहाँबाट यस्तो हुन्छ?
ए हाम्रो त धेरै हेरेर हो क्या।
धनियाँ लानु न।
ल ल नि
छ धनियाँ त 20 रुपियाँको 3 मुठा पाइहाल्छ उलाबारीमा धनियाँ।
20 रुपियाँमा यति ल्याइदिएको अघि धनियाँ पनि।
अनि
उ त्यहाँ हेर्नु न, चार जस्तो छ धनियाँ।
होइन होइन होस्।
त्यही
लु यहाँ प्रसादी प्रसादी छोड्दै छोड्दै गाउँतिरको रमाइलो यस्तै छ है, बेग्लै रमाइलो हुन्छ गाउँमा। आयो गाई बाख्रा खसी कुखुरा बाहेक केही भेटाइँदैन यहाँनिर। यहाँ साग सब्जी सबैको घरमा है। आज चाहिँ मेरो लागि चाहिँ माघे सङ्क्रान्ति एकदमै रमाइलो भयो है गाइज, एकदमै है। गाउँमा आयो एकदमै रमाइलो, पछाडि पछाडि खेतबारी, अगाडि अगाडि गाई, आयो एकदमै रमाइलो भयो। आयो गले यो आयौ आयौ भन्ने बानी भइसक्यो कि, यो नराम्रो बानी हो हुन चाहिँ होइन। जे गर्दा नि आयौ, जे गर्दा नि आयौ आयौ भन्ने बानी भइसक्यो होइन, पक्का लाग्दो। एकदमै रमाइलो भयो आज चाहिँ होइन। अब चाहिँ हामी मामला जाने, मामलामा फेरि तिलको लड्डु खानु परिहाल्यो होइन, खाने ओर्ने अनि यसरी ढल्केर सुत्ने एकछिन होइन। अनि त्यहाँदेखि अनि एकछिन पछाडि त्यहाँ पनि माम खाने, मासु सासु पकाएको हुन्छन्, मासु सासु खाने। अब आजको दिनै त त्यही मासु, तिलको लड्डु, रोटी, सुटुनी यसो खाएर त बित्यो नि होइन। त्यो बिहान चाहिँ घाम लाग्ला जस्तो थिएन होइन, कस्तो हुस्से थियो, मैले हजुरहरूलाई पनि देखाएको थिएँ नि। अहिले घाम लागिरहेछ पुरै होइन, घाम अस्ताउने बेला पनि भइसक्यो। आयो हामी चाहिँ घर आइपुगिसक्यौँ। अब निस्किनुपर्छ होला हौ, निस्किने अब राइडमा, अब मेरो यहाँ पुन्टुसँग राइडमा अब मामलासम्म जाने। लु अब हामी जाने अझै,
ए रुप्दैन है, के खान बोलाएको, आउन चाहिँ आउँछु।
अब शनिबार आउँछु अनि एक दिन बसेर अनि जाने। धेरै दिन त हुँदैन, भोलि पनि अब काम हुन्छ होला, के गर्नु, भोलि वाडातिर जाने काम छ, काम सकेको छैन।
मैले के बस्ला
अब काम सकेर अनि शुक्रबार कि शनिबार आउँछु नि म।
तर मुखले मात्रै खुट्टा हेरौँला न।
मुखले नै भनेर खुट्टाले पनि यसो यसो हिँड्दै हिँड्दै आउँछु म। आउँछु भन्छ, भ्याइँदैन त के गर्नु त अब, अनि त्यस्तै हो।
मनकै कुरा हो।
हजुर
आउँछु भनेपछि आइहालिन्छ, त्यो मनकै कुरा।
अब के गर्नु त, यस्तै छ जिन्दगानी। ल खोइ निनी कहाँ जानुभयो? जाने अब निनी हामी।
अलिकति रोटी हालिदिन्छु नि त।
रोटी रोटी
कागज हेर्दैछु।
प्लास्टिक
त्यसलाई के खुवाउँदै खन्याउँदै।
के को लागि? युट्युब च्यानल खोलेको छ, कृपया सब्सक्राइब गरिदिनु होला। सिमरन श्रेष्ठ छ।
लाइभमा पो हो।
आयो अब हामी निस्केको, अब हामी सिधै मामालाई पुगेर भेटौँ है।
हजुर।
फाइनली गाइज हामी चाहिँ मामालाई आइपुगिसक्यौँ। जाडो जाडो भयो, धन्न घाम लागेको छ र मात्र, नभए त काल काल। पछि देखो पछि, पछि देखो पछि, त्यस्तै देखिन्छ, हेर्नु हो कि होइन भन्दा। भिडियो देख्नु भएको छैन? छिटो सिमरन चमाको च्यानलमा के भन्छ सरले छिटो भन्।
थाहा छैन।
अहिले भर्खरै बोलिरहेको थियो, छिटो के गर्ने अरे सिमरन चमाको च्यानलमा?
सब्सक्राइब।
सब्सक्राइब गर्ने, यस। घर गएर आफूले चाहिँ गर्ने नि सुरुमा ल, अनि साथीहरूलाई भन्ने, बुझ्यो? बुझ्यो?
बुझ्यो बुझ्यो।
अब जाम होला।
अब जाम।
अँ।
के के बिर्सेला?
केही बिर्सेको छैन। बिर्स्यो भने टक्क यहाँ भोलि आइहाल्छु, उपस्थित भइहाल्छु।
लाग्छ लाग्दैन?
लाग्दैन, अब 81 सोमबार। लु बाई बाई गाइजहरू, फेरि फेरि भेट्दै गरौँला। किप सपोर्टिङ, भिडियो लाइक गर्दै गर्नु होला।
ग्यादरिङ भइगयो होइन?
ग्यादरिङ भइगयो। यस्तै रहेछ जिन्दगी यहीँसम्म।
ग्यादरिङ।
रोनिया बाई। मैले भनेको कुरा नबिर्स ल, सब्सक्राइब गरिदिनु भन्नु है साथीहरूलाई।
बिर्सिँदैन अब।
यति भनेपछि त कहाँ बिर्सिन्छ त। ल जाऊ।
लु बाई बाई।
Bye bye. तँलाई जाडो भयो?
मलाई बेलुका जाडो लाग्छ, बिहान त त्यति जाडो लाग्दैन कि। काम काम हुन्छ नि त।
होइन, बेलुका त अब
बेलुका काम हुँदैन।
त्यही माथि आज केही पनि गर्नु परेन।
भाँडाहरू पखाल्दिनँ।
हँ?
भाँडाहरू पखाल्दिनँ मैले।